हेलो, नमस्ते अनि स्वागत छ कपिला खलेको अर्को भ्लगमा। आज चाहिँ मेरो मितिनी र मेरो अन्डा दिदीको छोरीको बर्थडे एकै दिन परेको छ। अनि म चाहिँ जाँदैछु केक अर्डर गर्नलाई, केक लिनलाई। त्यस्तो त केही पनि छैन, सरप्राइज गिफ्टहरू चाहिँ केही पनि छैन। मेरो मितिनी र मेरो छोरीलाई एउटा एउटा केक गरेको छ, त्यो केक मात्रै छ। कान्छा अघि रेडी भएर माथि जान लागिरहेको छ। म चाहिँ मितिनीको बर्थडेमा नै एकछिन जानु छ, त्यसपछि बल्ल छोरीको बर्थडेमा आउँछु। फ्रेस बेकरी हाउस, एकदम फ्रेस फ्रेस केकहरू पाइन्छ। मैले भनेको केक चाहिँ यहाँ बनाइराखेको रहेछ। यता चाहिँ मेरो मितिनीको ह्याप्पी बर्थडे मितिनी DINI। Finally मैले बेकरीबाट दुईवटा केक लिएँ, एउटा मेरो छोरीको लागि, एउटा मितिनीको लागि। अनि म जाँदैछु। दाइ, मैले भन्छु मेरो भ्लगमा सम्राट फेन्सीकै माथिल्लो तलामा भनेर। ठ्याक्कै यहाँ गेटमा तपाईँले देख्न सकिन्छ, यस्तो लुङ्गीहरू, टी सर्टहरू राखेको यस्तो ड्रमहरू झुन्डाइरहेको छ। यहाँबाट अलिकति सिँढी उक्लिएपछि तपाईँको यता देख्न सकिन्छ। यो हो हाम्रो अनिता दिदीको समृद्धि सिङ्गापुर फेन्सी। अनि यिनी हुन् हाम्री एकदमै ब्युटिफुल सीता गुरुङ। नमस्ते, हाई गर सीता।
नमस्ते।
हाई मात्रै गरे हुन्छ, नमस्ते नगरे पनि हुन्छ। अनि यो लोकेसन चाहिँ ठ्याक्कै तपाईँको कहाँनिर छ भने हरमटारी, गोर्खाको हरमटारी गेटभन्दा अलिकति माथि सम्राट फेन्सीको माथिल्लो तल्ला एउटै बिल्डिङमा छ। सम्राट फेन्सी तल्लोपट्टि छ भने हाम्रो समृद्धि सिङ्गापुर फेन्सी चाहिँ माथिल्लो तल्लामा रहेको छ। यहाँबाट चाहिँ मैले अहिले एउटा कपडा हेर्दैछु मेरो मितिनीलाई भनेर। मलाई यो लुङ्गी एकदम मन पर्यो, तान्ना लुङ्गी यो। अनि त्यसपछि यो एउटा टी सर्ट हाल्छु, कम्बिनेसन राम्रै हुन्छ होला, ग्रिन र व्हाइट। भने तपाईँहरू पनि यहाँ आउन सकिन्छ, एकदमै रिजनेबल प्राइसमा एकदम राम्रो राम्रो कपडाहरू, ब्यागहरू होइन, अनि सिएको चप्पलहरू, यस्तो सिएको चप्पलहरू एकदम हामी लाउरे चप्पल भन्छौँ क्या अरे, सिएको चप्पलहरू चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ है। यदि तपाईँ गोर्खा आउनुहुन्छ भने, कोही नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य भिजिट गर्नुहोला। अनिता दिदी मेरो साथी भने पनि, दिदी भने पनि अनिता गुरुङ प्रोभाइडर हुनुहुन्छ। फाइनली म चाहिँ लोकेसनमा आइसक्यो, भेन्यूमा होइन। भेन्यू चाहिँ हाम्रो गोर्खाबाट नजिकै 16 किलोमा चाहिँ यहाँ यो The Gorkha View Resto and Cafe भन्ने एउटा क्याफे छ। तपाईँहरूलाई म देखाउँछु है यसको भ्यू। यस्तो दामी लोकेसन छ। यता गोर्खाबाट आउने बाटो, यता हाम्रो गाउँ जाने 12 किलोको बाटो होइन। अनि यहाँ दुईवटा यस्तो ठुल्ठुलो पिपल र बरको रुख छ, चौतारो। अनि त्यहाँबाट चाहिँ अलिक साझा साझा पख चाहिँ उता चाहिँ गोर्खा होइन, उता अलिकति मधुरो देखिरहेको छ यो तुवालोले गर्दाखेरि। अनि यो चाहिँ क्याफे तिनीले यहाँ चाहिँ अब फ्यामिलीहरू आएर खानेकुरा मिठो छ यहाँको, राम्रो छ, हामीले खाइसकेका छौँ, यस्तो राम्रो छ होइन। अनि माथि ट्रीमा माथि त्यहाँनिर बस्ने ठाउँहरू छ, मान्छेहरू बसेर खाइरहनु भएको छ होइन। अनि यस्तो छ। अनि यो चाहिँ बाहिरको भयो होइन, भित्र पनि राम्रो छ, गेट पनि राम्रो छ। आहो, यता पुरा सुकुटीहरू हुँदो रहेछ, सुकुटी हुँदो रहेछ, के अरे सेकुवाहरू के भन्छ भन्ने होइन, चाहिँ बाहिर। अनि यहाँ चाहिँ हामीले आज बर्थडे मनाउने फाइनली मेरो मितिनीको बर्थडेमा आइपुग्यो। मेरो मितिनी चाहिँ एकदमै राम्रो हुनुहुन्छ। सबैजना रेडी भइसकेका छन्। यता हाम्रो दिदीको छोरी, मितिनी दिदीको छोरी सुहाना। हेलो सुहाना, छ्यामाको भ्लगमा स्वागत गर्न चाहन्छु अरे कि। यता हाम्रो भेना, अनि हाम्रो यता सेरे भेना, हाम्रो ठुलो दिदी। म को हो?
भ्लगर।
म भ्लगर। क्युट नानीहरू। ल, हाम्रो चाहिँ यहाँ भइरहेछ है हाम्रो कान्छी। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Mitini. Happy birthday to you. Happy birthday to you, my beautiful Mitini. Suhana छोरी, केक खाने? उसले केक मात्रै हेर्छ। पहिला मिचीले खुवाउनु न। ल।
मलाई
ताली ताली ताली
सबै बच्चाहरू खोइ त क्ल्याप क्ल्याप गरेको।
भेनाले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ माला लौरेको आमा हुने भनेर। तिमीहरू चाहिँ केक खानु। सुहाना, हजुर छ्यामा भन न। हँ? बच्चाको
ग्लासले पुऱ्याइन त।
जुस। मिठो छ? मिठो छ? मिठो छ? हँ, नानु? चाहिँ हाम्रो बच्चा पार्टीको चलिरहेछ छोराहरूको। ल, चियर्स। ल, ह्याप्पी बर्थडे है मितिनीको नाममा आज चाहिँ। भोलि चियर्स। अब म जाने छोरीको बर्थडेमा। ह्याप्पी बर्थडे to you छोरो। ह्याप्पी बर्थडे छोरो। छोरो, happy birthday.
Happy birthday to me. Thank you.
Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday to you.
नबिगार अलिकति।
निसिरहन्छ होइन टिका नि।
ठुलो मान्छे बन्नुपर्छ, मम्मी बाबाले भनेको मान्नुपर्छ, इभन छ्यामाले पनि भनेको मान्नुपर्छ। सोचेको आँटेको सबै पुऱ्याउनुपर्छ।
अगाडि पछाडि चाहिँ
पढ्नेमा एकदम धेरै अगाडि हुनुपर्छ।
किन रिसा छोरी?
तँलाई गिफ्ट।
पङ्कज उता।
त्यस्तो रिसाउने होइन नि, म ढिलो गरेर। मेरो छोराले, मेरो छोराको बर्थडेमा त मलाई तिम्रो मम्मीले नसम्झे हो, तिमीले त के सम्झिन्थ्यो र बिचरा सानो।
चार चार।
आमा बर्थडेमा त मेरो छोराले के सम्झिन्थ्यो बिचरा।
बाबु।
Wow, great idea.
तँलाई छोरी केक। यो चलेर बाँडेर खाऊ।
वाह,
छोरी गिफ्ट। अनि छोरी अलिक हाँस छोरी, तिमी चाहिँ छोरीको
खतरा गरिदिएको कान्छाले। वाउ,
thank you.
भन्नु न, thank you भन्नु न छोरी। ठिकै त हो नि। वाह, जुत्ता कति राम्रो रहेछ।
80 करोड करोड जाने।
वाउ,
आँखा म छाउदा लाग्छ।
होइन,
किन रिसाएको भने त्यसैमा?
एक्साइटिङ हुनु पऱ्यो नि त छोरी।
अब यस्तो मर्निङ वाक जुत्ता पाएपछि, मर्निङ वाक जुत्ता पाएपछि
यो पो रमाइलो
मर्निङ वाक जुत्ता
हुँदैन, पाएर मलाई चित्त दुखेर छ यार। हुँदैन, पाएर मलाई चित्त दुखेर छ यार।
के रे बाबु, के रे? के रे छोरा? के भन्यो?
के नपाएर चित्त दुखिरहेछ?
होइन,
उसले चाहिँ नपाएर चित्त दुखिरहेछ।
तिमीलाई तिम्रो बर्थडेमा तिम्रो मम्मीलाई भन, किन छ्यामालाई किन नबोलाएको मेरो बर्थडेमा भन त, भन तेरो मम्मीलाई। छ्यामा के मन परेन?